शिक्षकका मागहरू सरकारको प्राथमिकतामा नपर्दा शिक्षकहरूले पुनः काठमाडौँको सडकमा शक्ति प्रदर्शन गरेका छन्। विगतमा भएका सम्झौताहरू र हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्ने माग राख्दै शिक्षकहरू पटक पटक सडकमा आन्दोलन गर्दै आए। विभिन्न दलका पार्टी कार्यालयहरूमा धरना दिए, अनसन बसे, तर उनीहरूका मागहरू सम्बोधन हुन नसक्दा फेरि शिक्षक महासङ्घ काठमाडौँको सडकमा शक्ति प्रदर्शन गर्न आएको छ।
जिन्दाबाद, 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 जिन्दाबाद। मेरो नाम शारदा पौडेल, म कञ्चन गाउँपालिकादेखि आएकी।
आन्दोलनमा आउनु भएको छ पुनः, अब चाहिँ के छ तपाईँहरूको माग, के हो?
अब शिक्षा ऐन चाहिँ हाम्रा मागहरू थुप्रै छन्। शिक्षा ऐन जारी गर्नुपर्नेछ अनि जुन शिक्षकहरूलाई भर्ती केन्द्र बनाइएको छ, विभिन्न तहमा हैन भर्ती गरिएको छ शिक्षकलाई, कोही राहत, कोही करार, कोही अनुदान, कोही इसिडी, सबैलाई उनीहरूको जागिर सुनिश्चितता गर्नुपर्छ, उनीहरूलाई स्थायित्व दिनुपर्दछ।
सरकारले त तपाईँहरूको मागलाई प्राथमिकतामा राख्यो न व्यवस्था गर्यो, के भन्न चाहनुहुन्छ?
अब शिक्षकहरूलाई यदि सन्तुष्ट पारिएन भने, उनीहरूका माग पुरा गरिएन भने अहिले हामीले अहिले कापी चेक गर्नुपर्ने अवस्थामा अहिले हामी यहाँ काठमाडौँ धाइरहेका छौँ, आन्दोलनमा आइरहेका छौँ। नत्र भने हाम्रो माग पुरा गरेको भएदेखि हामी कपी चेक गरेर बस्थ्यौँ होला।
पटक पटक आन्दोलन पनि गर्नुभयो, तर कहिले सम्झौतामा अड्किनु भयो, कहिले सहमति गर्नुभयो, तर तपाईँहरूको माग पुरा भएन। अब चाहिँ कसरी लिनुहुन्छ, कसरी गर्नुहुन्छ विश्वास?
अब विश्वास त गरेकै छैनौँ। अब हामीले यो जारी गरिरहेका छौँ, आन्दोलन हाम्रो भ्याइएको छैन र जुन दिन यो शिक्षा ऐन जारी हुनेछ, जुन शिक्षकका मागहरू पुरा हुनेछन्, तब मात्र हाम्रो विश्वास हुनेछ नेताप्रति। उनीहरूलाई त्यो ठाउँमा पुऱ्याएको हामी शिक्षकले नै हो, हामीले भोट दिएर नै यो ठाउँमा पुगेका हुन्। यदि उनीहरूले हाम्रो माग पुरा गरेनन् भने सम्पूर्ण शिक्षकहरूले जुन अब नेताहरूलाई गर्ने विश्वास तोडिनेछ। एकचोटि जब नजरबाट गिर्छ त्यो व्यक्ति सधैँ उसको नजरबाट गिर्नेछ।
अहिले
यदि मागहरू पुरा गरेनन् भने प्रत्येक शिक्षकहरू यो जुन राजनीतिक बहिष्कार गर्नेछन्।
हस्, धन्यवाद, धन्यवाद।
नमस्ते नमस्ते। कुलप्रसाद लामिछाने, रूपन्देही।
सरकारले तपाईँहरूको माग पनि सुनेन, व्यवस्था गर्यो, किन होला खास यस्तो?
कार्यान्वयन त सरकार निदाइरहेछ, शिक्षा क्षेत्रलाई उपेक्षा गरेको छ, शिक्षकहरूलाई उपेक्षा गरेको छ, कर्मचारीहरूलाई उपेक्षा गरेको छ। त्यसैले यो जगाउनका लागि हामी आन्दोलनमा छौँ। सरकार चाहिँ ठग भएको छ, सरकारले चाहिँ ठगेको छ। हिजो बिहान सम्झौता गर्यो, त्यसको कार्यान्वयनमा सरकार जान सकेको छैन। कार्यान्वयनलाई बाध्यकारी बनाउनका लागि हामी आन्दोलनमा छौँ।
सरकारले तपाईँहरूको आन्दोलन सुन्दा पनि सुन्दैन, फेरि तपाईँहरू आन्दोलनमा आउनुहुन्छ। यो आन्दोलन चाहिँ खासमा कसलाई देखाउनको लागि?
होइन, देखाउनका लागि होइन, हाम्रो माग पुरा गराउनका लागि हो। सरकार यो पटक अनिवार्य रूपमा हाम्रो आन्दोलन, हाम्रो माग पुरा गराउन बाध्यकारी बनाउँछौँ हामी। अनिश्चितकालीन यो हाम्रो आन्दोलन हो। जबसम्म शिक्षा ऐन जारी हुँदैन तबसम्म हामी फर्काउँदैनौँ, हाम्रो आन्दोलन जारी छ।
यस्ता प्रकारका आन्दोलन पनि तपाईँहरूले विगतमा पनि गर्नुभयो, तर केही भएन, अब पनि हुनेवाला केही छैन, फेरि सडकमा आउनु भएको छ।
विगतको आन्दोलनबाट हामीले सरकारसँग सम्झौता गरेको, हामीले विश्वास सरकारलाई गर्नै पर्यो। सरकारले ठगी गर्छ भने त फेरि अर्को चर्को आन्दोलनका रूपमा हामी गइरहेछौँ। यो आन्दोलन हामी सफल नभइकन यो हामी चाहिँ फर्किनेवाला छैनौँ। विद्यालय ठप्प हुन्छ, सीको परीक्षाको कपी परीक्षण हुँदैन, कुनै पनि सरकारी निकायका कुनै पनि कार्यक्रमहरूमा हामी जाँदैनौँ, बहिष्कार गर्छौँ र बहिष्कार गरिसकेपछि बाध्यकारी रूपमा हामी ऐन जारी गराइ छाड्छौँ।
जस्तै उत्तर पुस्तिका चेक नगर्ने भनेर बहिष्कार गर्नुभएको छ, यसको त प्रत्यक्ष विद्यार्थीको जीवनमा पर्छन्।
यो सरकारले जान्ने कुरा हो। सरकारले परीक्षा लिएको हो, हामीले लिएको परीक्षा होइन। हामीले लिएका परीक्षाका नतिजाहरू हुन्छ। सरकारले लिएको परीक्षा हो र सरकारले लिएको प्रबन्धभित्र उसले कसरी गर्ने उसले जान्नु पर्यो नि त। हाम्रा माग पुरा नगर्ने, जबरजस्ती हामीलाई पेलिरहन त हामी पेलिन सक्दैनौँ। हाम्रो यो सम्मानको आन्दोलन पनि हो, प्रतिष्ठाको आन्दोलन पनि हो, होइन? हाम्रो सम्मान कायम राख्नका लागि हामी आन्दोलन छौँ।
तर सरकार जुन किसिमले तपाईँहरूको माग सम्बोधन गर्न अघि बढ्नुपर्ने हो त्यस्तो देखिएन, उल्टै शिक्षकहरूप्रति नै
सरकार कुम्भकर्णको निन्द्रामा छ। कुम्भकर्ण पनि केही समय सुतिरहेको थियो, होइन? रामायणको कुम्भकर्ण। अब हाम्रो आन्दोलनको यो तापले, रापले र आवाजले यो सरकार पक्कै जाग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
रामायणमा कुम्भकर्ण उठे, तर यो कलियुगमा सरकार उठ्ला त?
उठ्ला उठ्ला उठ्ला, हाम्रो आन्दोलनले उठाउँछ, हाम्रो आन्दोलनले उठाउँछ। उठ्न बाध्य छ, बाध्य गराउँछौँ। गुरुहरूको अपमान धेरै गर्न सरकारले सक्छ भन्ने लाग्दैन। गुरुहरूको कोपभाजनमा सरकार पऱ्यो भने भस्म हुन्छ फेरि, होइन? अहिले हामी भस्मासुरका रूपमा तिमी भस्म हौ भनेका छैनौँ, होइन? तर त्यो हामीले चाहिँ यदि श्राप दियौँ भने भस्म हुन्छ। त्यसैले सरकारले बुझ्ला ढिलो चाँडो भन्ने हामी चाहिँ ढुक्क छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
म शोभादेवी बस्याल।
पटक पटक आन्दोलन गर्नुभयो, सरकारले सुनेन, फेरि आन्दोलनमा आउनु भएको छ। अबको आन्दोलन कसको लागि, के का लागि?
हामी शिक्षकका लागि, शिक्षकलाई न्याय भएको छैन, कर्मचारी सर हामीलाई सुविधा दिएको छैन, त्यसैले हामी आन्दोलनमा उभिनु परेको छ।
सरकारले तपाईँहरूलाई आश्वासनमा मात्र पारेको छ, अब के भन्नुहुन्छ?
अब हाम्रो माग पुरा गर्न पर्यो। हामीले जति पनि माग राखेका छन् तिनी मागहरू पुरा गर्नुपर्छ। सरकारले शिक्षकलाई सम्बोधन गर्नुपर्छ। यस्तो बौद्धिक वर्गलाई यसरी दुःख दिनुहुन्न। हाम्रा बालबच्चा विद्यार्थीहरू, अब हाम्रै बालबच्चा विद्यार्थीहरू छन् भने हाम्रा बालबच्चा पनि घरमा राखेर हामीले एउटा शिक्षक बौद्धिक वर्गले आफ्नो अधिकार लिनका लागि पनि हामीले यस्तो दुःख पाउनु परेको छ। यो दुःख चाहिँ दिनु भएन, सम्बोधन गर्न पर्यो। हाम्रो मागलाई सकेसम्म छिटो सम्बोधन गर्नुपर्छ। यदि सम्बोधन गरेन भने हामी महिनौ दिनसम्म पनि आन्दोलन जारी राखिरहन्छ भन्न चाहन्छु।
अहिलेसम्म त सरकारले तपाईँहरूको कुनै पनि कुरा सुनेको छैन, के भन्न चाहनुहुन्छ?
कुरा सुन्दै नसुनेको होइन, एउटा दुईटा कुरा सुनेको छ, तर हामीलाई ललिपप देखाए जस्तो गरेको छ। एउटा ललिपपमा हामीलाई भुलाउन खोजे जस्तो गरिरहेको छ। हाम्रा मागहरू सबै पुरा गर्नुपर्छ भन्छु मैले त।
सरकार त्यो पक्ष देखिँदैन, किन होला?
हजुर,
सरकार तपाईँहरूको माग सम्बोधन गर्ने पक्षतिर देखिँदैन, के भन्न चाहनु?
त्यही त हामीलाई सानो के यसो दिए जस्तो गरेर पेन्सन वञ्चितहरूलाई 82 सालसम्मकालाई दिन्छौँ भने जस्तो गरेर एउटा सानो ललिपप त देखाउने काम गरेको छ सरकारले। तर हाम्रा जुन गर्न पर्ने मागहरू धेरै नै छन्, तिनी मागहरू सम्बोधन गर्न सकेको छैन, गरेका छैन। हामीले त्यो माग पुरा नगर्दासम्म हामी चाहिँ आन्दोलन गरिरहन्छौँ। अब यदि आछौँ, हामी आधा जसो आछौँ, फेरि अब भोलि पर्सि अझ हामी डबल अझै आउँछौँ। कोही परीक्षा सकिया छैन र हामी बाँडिएर आछौँ।
जस्तै शिक्षक पनि विभिन्न राजनीतिक दलहरूको सङ्गठनमा लाग्छन् भन्ने कुरा छ, यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, शिक्षकहरू राजनीतिमा नलाग्ने होइन, लागे पनि राजनीति नै गरेर त हिँड्नु भएको छैन। केही न केही आस्था त राख्न पर्यो नि शिक्षकले पनि। शिक्षक पनि एउटा मानव, उहाँको पनि अधिकार छ। हजुर।
हस्, धन्यवाद, धन्यवाद।
लक्ष्मण दाहाल, म शिक्षा सदन मावि बनेपाको प्रधान अध्यापक।
तपाईँहरूले पटक पटक आन्दोलन पनि गर्नुभयो, सरकारले सुनेन, तपाईँहरूको माग बुझेन, कानैमा पनि गएन, फेरि आज आन्दोलनमा आउनु भएको छ। खासमा किन, के का लागि?
शिक्षकहरूलाई राज्यले यो दोस्रो दर्जाको कर्मचारी मानिरहेछ। भन्नमा निजामती कर्मचारी सरह सेवा सुविधा भन्छ, धेरै कुरामा विभेद छ। विभिन्न तरिका शिक्षकका नाममा 17-18 थरी राज्यले सिर्जना गरिरहेको छ र पटक पटक आन्दोलनमा सम्झौताहरू पनि हुन्छ र सम्झौता गर्ने कार्यान्वयन नगर्ने भएको कारणले अहिले चाहिँ हामी त्यो अगाडि गरिएको सम्झौताहरूको चाहिँ अक्षरशः कार्यान्वयन गर्दै हामीलाई सङ्घीय शिक्षा ऐन अति आवश्यक परेकाले सङ्घीय शिक्षा ऐन ल्याउनको लागि यो आन्दोलन भएको हो।
सरकारले शिक्षकहरूका माग सम्बोधन नगर्नुपर्ने कारण चाहिँ के रहेछ, सुन्नै नपर्ने कारण चाहिँ के रहेछ?
अब यो एउटा विडम्बना छ। अन्य देशमा चाहिँ शिक्षकलाई एकदम महत्त्वको साथ हेरिन्छ, शिक्षकहरूका सेवा सुविधाहरू बढी पनि दिने गरेको छ र हाम्रो देशमा चाहिँ शिक्षकहरूलाई भर्याङको रूपमा लिँदै आफू सत्तामा जाने र सत्तामा गएपछि बिर्सने जुन प्रवृत्ति छ र त्यही हटाउनको लागि भएका सम्झौताहरू कार्यान्वयनमा आओस् र सङ्घीय शिक्षा ऐन आओस् भन्ने नै छ अहिले।
जस्तै तपाईँहरूले विभिन्न पटक आन्दोलन गर्नुभयो, वार्ता भयो, सहमति भयो, सम्झौता भयो, आश्वासनमा बस्नुभयो, फेरि अब चाहिँ यदि वार्तामा बोलाए सहमति गर्यो भने अब आश्वासनमा बस्नुहुन्छ कि नै?
अहिले नेतृत्वले आन्दोलनको नारा नै के भनिरहेको छ भन्दा कि जितिन्छ कि बितिन्छ, एकदम यो कार्यान्वयन नहुने जेलसम्म चाहिँ यो छोडिँदैन भनेको छ र हामी त्यही आशा र भरोसाका साथ अहिले हामी आन्दोलनमा आएका छौँ र अब यो चाहिँ अन्तिम के हो त लडाइँ हुनेछ राज्यसँग भन्ने नै सोच छ हाम्रो।
हस्, धन्यवाद, धन्यवाद।
मेरो रूपा बस्नेत कठायत, मेरो घरै जाउलाखेल हो।
फेरि आन्दोलनमा आउनु भएको छ, के छ अहिलेको आन्दोलनको माग?
पहिलेको माग, पहिलेको उयोहरू, पहिले गरेका सम्झौताहरू त्यसलाई चाहिँ पुरा गर्नको लागि हो, हाम्रो शिक्षा विधेयकमा राख्नको लागि।
यति पटक आन्दोलन गर्नुभयो, सरकारले सुन्दै सुनेन तपाईँहरूको, के भन्न चाहनुहुन्छ?
अपहेलना गरेको छ हामी शिक्षकहरूलाई। 20औं वर्षदेखि हामीलाई चाहिँ उ गरेको छैन, बढुवा पनि गरेको छैन, तहगत बढुवा पनि छैन, शैक्षिक योग्यता अनुसारको कुनै पनि कामहरू दिएका छैनन्। अब हाम्रो कुनै माग पुरा भएको छैन। निजामतीहरूलाई कति धेरै चाहिँ सुविधाहरू छ। हामी चाहिँ बालबालिकाको भविष्य बनाउने शिक्षकहरू चाहिँ अन्यायमा परेर हामी आन्दोलनमा आएका हौँ।
शिक्षकका माग पुरा नहुनुपर्ने कारणमै शिक्षक नै होइन कि जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
त्यो त अब हाम्रो नेताहरूको पनि कमी कमजोरी त होला, तर मेन त हाम्रो मेन समूह विधेयक पास गर्ने मान्छेहरू नै राज्य सत्ता नै कमजोर हो नि।
सरकार किन मूक दर्शक बनिरहेको छ तपाईँहरूको मागमा?
लाई चाहिँ अब थाहा नै छैन, शिक्षकको मागहरूको बारेमा थाहा नै छैन उहाँहरूलाई। मेन कुरा उहाँहरू नै शिक्षित हुनुहुन्न, कसरी बुझ्नुहुन्छ र?
सरकारले नै नसुनेपछि यो आन्दोलन कसलाई सुनाउनको लागि?
अब हामी हाम्रो नेताहरू मार्फत, हामी सबैजना मार्फत हामी शिक्षा विधेयकको लागि हो। शिक्षा विधेयक पास गर्ने हाम्रो माग केही मात्र भने पुरा होला भनेर हो, तर सुन्नै पर्यो नि, जनताको माग नसुन्ने शिक्षा नेता नै होइन नि।
जस्तै शिक्षा विधेयक जुन हिउँदो अधिवेशनमा ल्याउनु पर्ने माग राख्नु भएको थियो, अब हिउँदो अधिवेशन टुङ्गिसक्यो, अब चाहिँ फेरि आन्दोलनमा किन?
अहिले नै शिक्षा विधेयकको बारेमा छलफल भइरहेछ नि त संसदमा, त्यसकै लागि हो नि।
छलफल भए पनि तपाईँहरूको माग त यत्रो वर्ष भइसक्यो, आउँदै हुँदै भएन त।
पुरा नहुन्जेल त एउटा बच्चाले त खाना नपाउन्जेल रुन्छ भने हामी त शिक्षक हो, हामी त हाम्रो कार्यकाल पुरा नहुन्जेल हामी त आन्दोलन, हामी आफ्नो काम पनि पुरा गर्छौँ। अहिले बच्चाहरूको पढाइसकेको छ, अब वार्षिक परीक्षाफल प्रकाशित भइसकेको छ, कतिपय ठाउँमा प्रकाशित हुने प्रक्रियामा छ। अब हामीले कसैलाई समस्यामा नपारिकन हामी आन्दोलन आफ्नो लागि गरेका हौँ। हामी कति पीडितहरू 55 वर्ष पढाएर पनि उहाँ शिक्षक चाहिँ अब एकदमै 40 वर्ष पुरा भइसक्यो, उहाँको अस्थायी गणना भएको छैन, उहाँले पेन्सन पाउनुहुन्न। अनि यस्ता शिक्षकहरूलाई कसरी गर्ने त?
जस्तै तपाईँहरूले विद्यार्थीलाई समस्यामा पार्नु हुँदैन भन्नुभयो नि, एसीको कपी चेक नगर्ने भन्नुभएको छ, यो
कपी चेक विद्यार्थीको मूल्याङ्कन त भइसकेको छ त, कपी चेक नगर्दा उहाँहरूको रिजल्ट नआउने होइन। हामी माग्न पुरा नहुन्छ, रिजल्ट 2 महिना ढिला भएर के हुन्छ र? त्यसमा त केही होइन। हामी शिक्षक हो, अरूले त चेक गर्नै सक्दैन, शिक्षकले गरेको पढाएको ठाउँमा अरूले मूल्याङ्कन गर्न सक्छ र? हामी त्यही पछि गर्छौँ, हाम्रो माग चाहिँ सुन्नै हुनुपर्छ भनेर आएको
सरकारप्रति तपाईँहरू अझै पनि विश्वास राख्नु भएको छ,
र विश्वास गर्नै पर्यो नि। उहाँ हामीले नै चुनेर पठाएको नेताले हामीलाई नै हेर्दैन भने त के विश्वास गर्नु र?
अहिलेसम्म त हेरेन।
अब हेर्ला नि त, अब हेर्ला नि त।
हस्, धन्यवाद। शिक्षक महासङ्घले एसी परीक्षाको उत्तर पुस्तिका चेक नगर्ने, बहिष्कार गर्ने भन्दै सडकमा विरोध प्रदर्शनी गरेको छ, सरकार विरुद्ध आन्दोलन गरेको छ। कि सडकमै बितिन्छ कि सडकमै जितिन्छ भन्दै शिक्षकहरू आन्दोलनमा आएका छन्, तर यो आन्दोलन सरकारले देखेको छैन, सुनेको छैन।
रेशम आचार्य, पाल्पा।
विगतमा भएका सम्झौता कार्यान्वयन गर भन्दै फेरि आन्दोलनमा आउनु भएको छ, तपाईँहरूका मागहरू खासमा किन हुँदैनन् पुरा, के छ यसमा समस्या?
हजुर, यो सरकार जुन पार्टी सरकारमा जान्छ उसले चाहिँ शिक्षा क्षेत्रलाई व्यवस्था गरेको देखिन्छ। शिक्षकहरूलाई चाहिँ व्यवस्था गरेको र शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न नचाहेको जस्तो देखिन्छ क्या।
अब प्रजातन्त्र आइसकेर पनि त्यो उनीहरू सरकारमा बसेकाहरूले कहिले पनि शिक्षा क्षेत्रमा राम्रो आमूल परिवर्तन गर्नुपर्छ भनेर काम गरेको कहिले पनि देखिएन। अस्थायी गराएछ, करार गराएछ, राहत गराएछ, निजी गराएछ, सङ्घीय अनुदान गराएछ, अब निजी पालिका अनुदान गराएको छ। त्यसले गर्दाखेरि यो भद्रगोल भयो, यो अन्त्य हुनुपर्छ भनेर हामी काठमाडौँमा आएको हो। म पाल्पाबाट आएको, सब आउनु भएको छ। कर्मचारीको पनि समस्या छ, अब सबैको समस्या छ। त्यसैले अब यो निजामती भन्दा पनि उत्कृष्ट सेवा होस् भन्ने चाहनाले हामी काठमाडौँ आएको हो।
तपाईँ शिक्षक, नेपालको शिक्षा क्षेत्र कस्तो छ जस्तो लाग्छ?
शिक्षा क्षेत्र अन्य देशको तुलनामा कमजोर छ। जनताहरू धेरै जागृत भइसके, जागरण आइसक्यो र पनि जनताले चाहे अनुसारको शिक्षा हुन सकेन। शिक्षामा चाहिँ अलिकति व्यवस्थित भएन, व्यवस्थित हुने स्थितिमा पनि व्यवस्थित गर्न सकेनन्। त्यसैले यो व्यवस्थित हुनुपर्छ भनेर हामी चाहिँ एकजुट भएर आएको हो। शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो माग हो। ऐन जारी गरेपछि घर फर्किने किसिमले आएका छौँ।
पटक पटक आन्दोलन गर्नुभयो, तपाईँको वार्ता भयो, सहमति भयो, सम्झौता समेत भयो, आश्वासनमा बस्नुभयो, फेरि सडकमा आउनुहुन्छ, फेरि अलिअलि कम रोकिनुहुन्छ, फेरि आन्दोलनमा आउनुहुन्छ। खासमा यो सरकार र शिक्षकको हो कि शिक्षक नै यसमा गल्ती छ, के छ यसमा चाहिँ?
खास जिम्मा सरकारको हो। सरकारले आफ्नै किसिमले चाहिँ शिक्षा क्षेत्रलाई राम्रो गराउन सोच्नु पर्नेमा सरकारले त्यो गरेको देखिएन के। शिक्षकहरूले सरकारले नीति ल्याउने हो भने, कार्यक्रम ल्याउने हो भने शिक्षकहरू कार्यान्वयन गर्ने थिए, कार्यान्वयन नगरिदिने सधैँ हल्लाएर हेर्नु 18 थरीका शिक्षक राखेको छ सरकारले, हेर्नु न लाजको मर्नु छ के। अब अहिले चाहिँ पेन्सनबाट वञ्चित भनेको थियो, अहिले केही अलिकति केही सुविधा आएको छ, अब राहत छ, अनेक छ, अस्थायी सेवावधि छ। हेर्नु न जवानमा प्रवेश गरेको शिक्षक चाहिँ अहिले बुढो भयो, हेर्नु न, न विदेश जानु छ, न पेसा गर्नु छ, न पेन्सन हुन्छ, न के हुन्छ, न के हुन्छ, त्यस्तो खालको भद्रगोल गरायो।
जस्तै नेपालको शिक्षा क्षेत्रमा शिक्षकका समस्या पनि छन्, नभए होइन। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सुन्नु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँले अलिक गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो कि त्यो आफू अभिभावक हो, प्रमुख व्यक्ति हो र उहाँले चाहिँ त्यसरी व्यक्त गर्नु हुँदैन थियो। अलिकति गैर जिम्मेवार ढङ्गले व्यक्त गर्नुमा हाम्रो उहाँप्रति गुनासो छ। त्यस्तो अभिव्यक्ति दिएर छुटकारा पाइने छैन।
जस्तै शिक्षकहरू पनि राजनीतिमा एकदम कटिबद्ध भएर लाग्छन्, किन गर्नु र उहाँका समस्या समाधान भन्ने कुरा पनि छ, के भन्न चाहनुहुन्छ?
अब शिक्षकहरू चाहिँ राजनीति गर्न हुँदैन, विद्यार्थीसित सम्बन्धित शैक्षिक गुणस्तर विस्तारमा काम गर्नुपर्छ। सरकारले त्यसमा नीति ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ र शिक्षा क्षेत्रलाई राजनीतिभन्दा फरक राख्नुपर्छ, अलग राख्नुपर्छ, राजनीतिबाट मुक्त राख्नुपर्छ। यो सरकारको मुख्य भूमिका यसमा देखिन्छ।
अबको आन्दोलन शिक्षकहरूको कस्तो, कुन रूपको?
शान्तिपूर्ण आन्दोलन हुनेछ, हामी एकदम शान्तिपूर्ण आन्दोलन गर्नेछौँ, तर शिक्षा ऐन जारी गरेपछि मात्रै।
आश्वासनमा जानुहुन्छ कि नै?
आश्वासन हामीले अब मान्नेवाला छैनौँ। आश्वासन सधैँ आश्वासन, हेर्नु न, सधैँ आश्वासन, त्यसैले हामीले यो स्वीकार गर्नेवाला छैनौँ। अब हामीले मान्ने भनेको शिक्षा ऐन जारी गर्नुपर्छ या अध्यादेश मार्फत अथवा कुनै प्रक्रियाबाट ऐन आउनुपर्छ।
हस्, धन्यवाद।
नाम गोपाल बस्नेत, म काठमाडौँबाट।
खासमा नेपालमा शिक्षकहरूका समस्या के छन्, सरकार किन सुन्दैन?
सरकारले मुख बन्द गरेर बसेको छ, किन सङ्घीय शिक्षा ऐन नआइकन 2028 सालको ऐनलाई टेकेर काम गरिरहेको छ। जुन फेडरलिजम सिस्टममा गइसकेपछि पनि सङ्घीय शिक्षा ऐन नआइसकेपछि पहिलाको केन्द्रीकृत राज्य प्रणालीको ऐनमा टेकेर शिक्षाका हक हित र सेवा सुरक्षाको ग्यारेन्टी हुन सकेको छैन। त्यसैले गर्दा सङ्घीय शिक्षा ऐन जारी हुनुपर्छ भन्ने मागका साथ आज देशभरिको शिक्षकहरू आन्दोलित भएका छन्।
विगतमै पनि तपाईँले धेरै पटक आन्दोलन गर्नुभयो, सम्झौता भयो, कार्यान्वयन हुन सकेन। तपाईँहरू आश्वासनमा मात्र बस्ने कि पूर्ण रूपमा कार्यान्वयनको माग पनि गर्ने?
अब यसपालि चाहिँ हाम्रो निर्णायक आन्दोलनमा छ। हेरौँ, हाम्रा नेताहरू गणहरूले निर्णायक आन्दोलनमा हामी घुमिएका छौँ। हामी वारका पारमा पुग्नेछौँ र यसपालि सङ्घीय शिक्षा ऐन ल्याएर छोड्छौँ भन्ने हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। आशा छ आउँछ भन्ने।
जस्तै सरकारले शिक्षकका माग सम्बोधन नगर्नुमा शिक्षक महासङ्घभित्रै पनि केही समस्या छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन, सबै हामी एकताबद्ध छौँ। मलाई त्यस्तो
जस्तै शिक्षकहरू पनि राजनीतिमा लाग्छन्, उनीहरूका माग सम्बोधन हुनु हुँदैन, किन चाहियो उनीहरूलाई सेवा सुविधा भन्ने कुरा छ, यसमा चाहिँ के भन्नु?
राजनीतिमा लाग्यो भने अहिले यसपालि चाहिँ विशुद्ध पेसागत हक हित र सेवा सुरक्षाका लागि छन्, पेसागत ग्यारेन्टीको लागि छन्। त्यसैले राजनीतिक कुनै पार्टीको चाहिँ भरिया भएर हिँडेका छैनन्।
जस्तै अब चाहिँ हिउँदे अधिवेशनमा तपाईँहरूको विद्यालय शिक्षा ऐन आउन सकेन, बन्द भयो, अब चाहिँ कतिको आश छ आउला भन्नु?
हामी पूर्ण रूपमा आशा छौँ, आशावादी छौँ।
अबको आन्दोलन कस्तो?
अबको आन्दोलन चरणबद्ध रूपमा निरन्तर रूपमा शिक्षा ऐन जारी नभएसम्म भइरहने नेताहरूको चाहिँ आह्वान छ, त्यसैमा हामी लागिपरेका छौँ।
जस्तै एसीको उत्तर पुस्तिका पनि चेक नगर्ने भन्ने बहिष्कार गर्ने, यसले चाहिँ विद्यार्थीहरूको जीवनमा चाहिँ समस्या आउला जस्तो लाग्छ कि लाग्दैन?
समस्या केही आउँदैन, किनभने सरकारले यत्र मास देशभरिको शिक्षकहरूको समस्या समाधान नगर्ने, एसईको विद्यार्थीको उत्तर पुस्तिका परीक्षण नगर्दैमा समस्या आउँछ भन्ने लाग्दैन। सरकारले चाहेमा ऐन ल्याउनुपर्छ, अनि मात्रै उत्तर पुस्तिका परीक्षण गर्ने क्रियाकलाप अगाडि बढ्छ।
सरकारको कामप्रति के भन्न चाहनुहुन्छ?
सरकार अहिले सुतेर बसेको अवस्था छ। शिक्षकका मागलाई सम्बोधन गर्ने पक्षमा छैन, शिक्षकलाई मान गर्ने सम्मान गर्ने दस्तामा राखेको छैन। त्यसैले सरकारसँग हाम्रो ठुलो असहमति छ।
हस्, धन्यवाद।
मेरो नाम नारायण प्रसाद खनाल,
हजुरको घर कता?
सीतामा।
अब प्रधानमन्त्रीले अब शिक्षकहरूले नै विद्यार्थीको जीवन बर्बाद गरे भन्ने अभिव्यक्ति दिँदै गर्दा शिक्षकहरू सडकमा छन्, के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीको अभिव्यक्तिलाई?
शुद्धि हराएको मान्छे हो कि जस्तो लाग्न थालिसकेको छ प्रधानमन्त्रीलाई। उहाँले त्यसरी शिक्षकलाई होच्याउनु हुँदैन थियो। शिक्षकले नै देशका सम्पूर्ण जुनसुकै डाक्टर, इन्जिनियर, पाइलट, जुनसुकै क्षेत्रका पेसाकर्मीहरू शिक्षकले नै उत्पादन गरेका हुन्। त्यसकारण प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो भन्नु उपयुक्त हुन्न भन्ने मलाई लाग्छ।
जस्तै पटक पटक तपाईँहरू आन्दोलन गर्नुभयो, वार्ता भयो, सहमति भयो, सम्झौता पनि भयो, कार्यान्वयन नहुनुको कारण के छ?
सरकारले खेलाउन मात्रै खोजिरहेको छ, आफ्नो राजनीतिक दाउपेचलाई मात्रै हेरिरहेको छ र सरकार जिम्मेवार छैन भन्ने लाग्छ हामीलाई।
त्यो भए सरकारले खेलाउन खोज्यो, शिक्षकहरू खेलिन पुगे भन्दा फरक नपर्ला?
त्यस्तै देखिएको छ। तर अब हामी योपल्ट वार्की पारको मुडमा छौँ र जसरी पनि कि जितिन्छ कि बितिन्छ भनेर चाहिँ हामी आएका छौँ। त्यसले गर्दा हामीले अनिश्चितकालसम्म यो आन्दोलनले मार्फत सरकारलाई घुँडा नटिकाएसम्म चाहिँ हामी छोड्नेवाला छैनौँ।
कतै शिक्षकहरूको माग सरकारले पुरा नगर्नुको कारण शिक्षकहरू नै स्वयं राजनीतिमा आबद्ध छन् भन्ने कारण त होइन के?
त्यो पनि केही हदसम्म हुन सक्छ, त्यसलाई हामीले चाहिँ आत्मसात गरिसकेका छौँ र आगामी दिनमा शिक्षकको आन्दोलन विशुद्ध पेसागत आन्दोलन हुनेछ र राजनीतिक आन्दोलन हुने छैन भन्ने मैले विश्वास लिएको छु।
अबको आन्दोलनबाट शिक्षकहरू केही सुध्रिएर अगाडि बढ्छन् भन्ने विश्वास यहाँबाट लिन सकिन्छ?
शिक्षक कहिले पनि बिग्रेका छैनन्।
शिक्षक अहिलेसम्म बिग्रेका छैनन् र यदि हामीबाट केही कमी कमजोरी भएको छन् भने हामी सुधार्न तयार छौँ। तर सरकारबाट भएका पटक पटकका चाहिँ सम्झौताहरू उल्लङ्घन गर्ने, शिक्षकलाई होचाउने, मान मर्दन गर्ने जस्ता चाहिँ कामहरू, शिक्षकका मागहरू पुरा नगर्ने, शिक्षकलाई चाहिँ रुवाउने, तडपाउने अनि गैर जिम्मेवार अभिव्यक्ति दिने जस्ता कुराहरूको घोर भर्त्सना गर्दै यो आन्दोलनलाई निर्णायक रूपमा पुर्याउनलाई हामी जेसुकै गर्न परे पनि तयार छौँ।
जस्तै हिउँदे अधिवेशन नै पास हुनुपर्ने माग राख्दै सडक तताउनु भएको थियो, अब चाहिँ हिउँदे अधिवेशन गइसक्यो, अब कहिले हुन्छ तपाईँहरूको माग?
हाम्रो माग यही हिउँदे अधिवेशनबाट पुरा हुनुपर्छ भन्ने हो र हामी निरन्तर आन्दोलनमा छौँ। सरकारसँग एकदमै अकाट्य सहमति गरेर मात्रै हामी फर्कन सक्छौँ, नत्र भने अन्यथा हामी फर्कनेवाला छैनौँ।
यत्रो समय भइसक्यो, तपाईँले 2080मै होला सायद आन्दोलन सुरु गर्नुभएको होइन, अहिलेसम्म सम्बोधन नहुनु कतै शिक्षक महासङ्घमै पनि केही खोट छ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो होइन, तपाईँले भन्नुभयो जस्तो केही कमी कमजोरीहरू काम गर्दै जाँदा हुन्छ, तर जब 2080 साल असोज 5 गते तत्कालीन उपप्रधानमन्त्री 5जना मन्त्रीहरू, शिक्षा मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री लगायतका 5वटा मन्त्री, 5वटा मन्त्रालयका सचिवहरू र शिक्षक महासङ्घको नेतृत्व मात्रै थिएन, त्यसमा घटक सङ्गठनका अध्यक्षहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर राज्यले बकाइदासँग हामी गर्छौँ, तपाईँहरूको माग पुरा गर्छौँ भन्दा के शिक्षकले नमानेर पछि हट्नुहुन्थ्यो त? हामी बाध्यता थियौँ, हामीले विश्वास गऱ्यौँ, किनभने हामी सरकारले नै हामीलाई पालिरहेको छ अथवा सरकारी राजस्वबाट नै हामी बाँचिरहेका छौँ र सरकार हाम्रो अभिभावक हो। अभिभावकहरूले हामीलाई भन्दा हामीले नमान्ने नपत्याउने कुरो थिएन, तर हामीमाथि झुक्याउने काम भयो, सम्झौता भयो, त्यो सम्झौतालाई कार्यान्वयन भएन। त्यसकै फलस्वरूप आज हामी यहाँ आन्दोलनमा आउन बाध्य भएका छौँ।
फेरि आन्दोलनमा आउनु भएको छ, फेरि वार्ता गरौँ, सहमति गरौँ, तपाईँहरूको माग पुरा गरौँला भन्ने खालको अभिव्यक्ति दियो भने के भन्नुहुन्छ? अब आश्वासनमा बस्नुहुन्छ कि नै?
अब हामी कुनै पनि हालतमा वार्तामा जानेवाला छैनौँ। वार्ता टुङ्गिसक्यो, अब वार्ताको लागि कुनै पनि समितिको पनि आवश्यकता छैन। तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मानव स्रोत विकास केन्द्रको महानिर्देशकको टिम एउटा बनाएर वार्ता टोली बनाएको थियो। त्यो वार्ता टोलीमा पनि हामी सहभागी भएनौँ। हाम्रो नेतृत्वले उहाँहरूसँग कुनै पनि वार्ता गर्न तयार भएन र अब पनि हामी वार्ता गर्न तयार छैनौँ। किन छैनौँ भने शिक्षा विधेयक लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। यदि तीनवटा ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी का शीर्ष नेताहरूले चाहने र उहाँहरूले प्रमुख सचेतक मार्फत आफ्नो संसदहरूको भनाइलाई उहाँहरूले राख्नुभएको त्यो प्रस्तावहरू छन्, थप ती प्रस्तावहरूलाई समराइज गर्ने हो भने र राज्यले चाहने हो भने हामीलाई के विश्वास छ भने एक हप्ताभित्रमा नै विद्यालय शिक्षा ऐन आउँछ। त्यसैले तपाईँहरू ढुक्क आउनुहोस्। मिडिया मार्फत हामी के अनुरोध गर्न चाहन्छौँ भने अब शिक्षकहरू कुनै पनि हालतमा कुनै पनि सम्झौतामा फर्किनेवाला छैनन्। जसरी 2036 सालमा शिक्षकहरूले आफूलाई बलिदानी दिन तयार भए, अब हाम्रो नेतृत्वले पनि घोषणा गरिसकेको छ कि जितिन्छ कि बितिन्छ भन्ने। हामी जसरी पनि जित्छौँ, जित्नको लागि बित्नु परे पनि तयार हुन्छौँ। त्यसको लागि तपाईँ ढुक्क हुनुहोला।
जस्तै तपाईँहरूले जबसम्म विद्यालय शिक्षा ऐन आउँदैन तबसम्म आन्दोलन जारी राख्ने भन्नुभएको छ। यो आउन तपाईँलाई 3 महिना 1 वर्षै लाग्ला मानौँ, त्यतिन्जेलसम्म तपाईँहरूले पठन पाठन एसीको उत्तर पुस्तिका पनि चेक नगर्ने भन्ने बहिष्कारै गर्नुभएको छ। त्यसको त्यस विद्यार्थीमा परेको समस्या कसले बुझ्ने?
अब 3 महिना लाग्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। यो राज्यले चाह्यो भने एक हप्ताभित्रमा ती 1852वटा संशोधन प्रस्तावहरू छन्, तिनलाई समराइज गरेर एक हप्ताभित्रमा उपसमितिहरू बनेका छन्, ती उपसमितिहरूले गर्न सक्छन्। हाम्रो उद्देश्य सामुदायिक शिक्षाको गुणस्तरलाई बढाउने नै हो। यहाँ के भाष्य सिर्जना गरिँदैछ भने यो विद्यालय शिक्षा ऐन भनेको शिक्षकहरूको सुविधाको लागि मात्रै हो भन्ने गलत भाष्य सिर्जना गरिँदैछ। त्यसमा भ्रममा नपर्नु होला। हाम्रो मुख्य उद्देश्य भनेको सामुदायिक विद्यालयको गुणस्तरीयतालाई माथि उठाउने नै हो। त्यस सँगसँगै हामी शिक्षक 17 थरी शिक्षकहरू छौँ, ती सबै शिक्षकहरूलाई एकै थरी बनाएर सबैलाई समान खालको ज्याला दिने व्यवस्था, समान खालको सुविधाहरू पाउनु पर्यो भन्नको लागि मात्रै हामीले त्यो विद्यालय ऐनमा हाम्रो कुरा पनि एडजस्ट गर्न खोजेका हौँ, नभए हाम्रो मात्रै निहित स्वार्थ छैन। अब फेरि तपाईँहरूलाई म के आश्वस्त गराउन चाहन्छु भने अब अभिभावकहरू पनि विद्यार्थीहरू पनि हाम्रो पक्षमा हुनुहुन्छ। शिक्षकहरूलाई साँच्ची नै पीडा भएको रहेछ भन्ने कुरो उहाँहरूले नि बुझ्नु भएको छ। त्यसैले यो आन्दोलन अब धेरै दिन हजुरले भने जस्तै 1 महिना 1.5 महिना लम्बिँदैन, बढीमा एक हप्ताभित्रमा हामी जसरी पनि यो आन्दोलनलाई सफल पारेर मात्रै फर्किन्छौँ।
एक हप्तामा नेपालमा त्यस्तो केही काम भएको देख्नु भएको छ?
यसलाई म तपाईँलाई म क्लियर गर्न चाहन्छु। तपाईँको प्रश्न ठिकै छ, के एक हप्तामा ऐन बन्ने हो त? होइन। यो ऐन 2080 साल असोज 5 गते र 12 गते सम्झौता भएपछि शिक्षा समितिमा निरन्तर रूपमा प्रक्रियामा गइरहेको छ। सातैवटा प्रदेशमा नि गइसक्यो, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। त्यसैले अब यसलाई केवल संश्लेषण गरेर त्यसलाई फाइनल ड्राफ्ट गर्न मात्रै बाँकी हो। ड्राफ्ट बनिसकेको छ, केही संशोधन भएका बुँदाहरूलाई थप घट गर्न मात्रै बाँकी हो। त्यसैले लामो प्रोसेस छैन, अब एक हप्ताभित्रमा जसरी पनि हुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
मेरो नाम शिवप्रसाद ढकाल, स्याङ्जाबाट।
शिक्षकप्रति सरकारको जुन उद्देश्य छ नि, गर्नुपर्ने नियत के छ?
नियत त प्रष्टै 2 हप्ता अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको अभिव्यक्ति सुन्नुभएकै छ नि। एउटा पूर्वीय दर्शन बोकेको देशमा एउटा जनप्रतिनिधि जननिर्वाचित प्रधानमन्त्रीले त्यस्तो तुच्छ रवैयाका साथ बोल्नुभएको छ, अत्यन्त निन्दनीय कुरा बोल्नुभएको छ। राज्यको मुखिया भएर त्यस्तो कुरा बोल्नुभएको छ भने अब अरू त यहाँ छर्लङ्गै भइहाल्यो नि त।
जस्तै स्वयं प्रधानमन्त्री जस्तो व्यक्तिबाट शिक्षकहरूले त्यस्तो अभिव्यक्ति पाउँदा पाउँदै पनि फेरि तपाईँहरूको माग पुरा होला भन्ने आश चाहिँ कसरी गर्नुहुन्छ?
हामीसँग प्रधानमन्त्री नि डराउनुपर्छ। हामी शिक्षकसँग कति तागत छ, हामीले पढाएका विद्यार्थीहरू कति होला। हामी प्रधानमन्त्रीजीलाई एउटा के चाहिँ कुरा चुनौतीका साथ भन्न चाहन्छौँ भने शिक्षकहरूसँग न्यु खोजेर तपाईँले कुनै पनि निर्वाचन क्षेत्रमा चुनाव जित्न सक्नुहुन्न नेपालको। एउटा कुरा तपाईँ पनि धेरै शिक्षकहरूलाई भर्याङ बनाएर नै प्रधानमन्त्री बन्नुभएको हो।
शिक्षकलाई त्यस्तो हेपा अभिव्यक्ति कहिल्यै पनि नदिनु होला। शिक्षकहरूलाई त तपाईँले त प्रोत्साहित गर्ने हो, उत्साहित गर्ने हो। कक्षा कोठामा गएर पढाउँ पढाउँ एकदम चाहिँ मैले सही पेसा अँगालेको छु, मेरो पेसा ठिक रहेछ भन्ने खालको भावना पो पैदा गराउने हो। एउटा सफल शासकले त, असल शासकले त त्यो गर्छ नि त, होइन? एउटा बोर्डिङको कार्यक्रममा, प्याप्सनको कार्यक्रममा गएर सामुदायिक विद्यालयका शिक्षकहरूलाई तथानाम गाली गरेर सामुदायिक विद्यालयलाई तुच्छ किसिमको अभिव्यक्ति दिएर, सामुदायिक विद्यालयको नतिजालाई एउटा तुच्छ अभिव्यक्ति दिएर उहाँले चाहिँ कस्तो देश बनाउन खोज्नुभएको, कस्तो शिक्षा मुलुकमा भित्राउन खोज्नुभएको, यो एकदमै हास्यास्पद कुरो छ। र उहाँ सरकारको प्रमुख हुनुहुन्छ, उहाँ दुई तिहाई सरकारको प्रमुख हुनुहुन्छ। उहाँले एउटा गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा एउटा शिक्षा ऐन जारी गर्न नसक्ने, उहाँ आफ्नो होमवर्कमा पास हुनुहुन्छ हुनुहुन्न? हेर्नुहोस् त, एउटा शिक्षा ऐन जारी गर्न नसक्ने प्रधानमन्त्री शिक्षा ऐन जारी गर्न सक्न पर्दैन, के गाह्रो छ? त्यो चाहिँ घर ढुङ्गा फोरे जस्तो, गिटी फोरे जस्तो गाह्रो छ र, होइन? एउटा ड्राफ्ट बनेको छ, त्यो ड्राफ्टमा केही संशोधनका बुँदाहरू छन्, ती संशोधनका बुँदाहरू समेटेर विगतमा महासङ्घसँग भएको सम्झौतालाई कार्यान्वयन गर्दै एउटा शिक्षा ऐन जारी गर्न नसकेर हुन्छ? के हो उहाँहरूको ड्युटी?
दुई तिहाई सरकारलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले अध्यादेश ल्याएर हुन्छ कि विशेष अधिवेशन बोलाएर हुन्छ कि, प्रधानमन्त्रीजी थाइल्यान्डतिर हुनुहुन्छ, पतायातिर रमाउन छोडेर काठमाडौँमा आएका शिक्षकहरूको यो आवाजलाई सुन्न तपाईँ छिटो काठमाडौँ फर्कनुहोस्। थाइल्यान्डमा ब्याङ्ककमा घुमेर मात्रै देश बन्दैन। त्यसकारण शिक्षकहरू सडकमा छन्। समाजले सबैभन्दा इज्जत गर्न पर्ने पक्ष शिक्षक आज आन्दोलन गर्न आएको छ। शिक्षक त आन्दोलन गर्ने पेसा त होइन नि त। शिक्षक भनेको त शिक्षण गर्ने, मर्यादा सिकाउने, अनुशासन सिकाउने, असल र नैतिकवान कुराहरू सिकाउने पेसाकर्मीहरू आज बाध्यतावश आन्दोलन गर्न आउनु परेको छ। तपाईँले देश हाँकिराख्नु भएको छ, तपाईँ तुरुन्त आउनुहोस्, संसदको विशेष अधिवेशन बोलाउनुहोस्, तपाईँसँग बहुमत छ, शिक्षा ऐन जारी गर्नुहोस्। हाम्रो उहाँलाई चाहिँ सुझाव त्यही नै हो।
जस्तै शिक्षक भनेका गुरुहरू नै सडकमा आन्दोलन गर्न आउँदा विद्यार्थीहरूले के सिक्लान् जस्तो लाग्छ?
यो हास्यास्पद कुरा छ ल। हेर्नुहोस्, शिक्षकहरू आन्दोलन गर्ने, मैले अघि नै भने नि, शिक्षकहरू भनेको त आन्दोलन गर्ने जात नै होइन नि। शिक्षक भनेको त असल कुराहरू सिकाउने जात हो। तर यो मुलुकको शासन सत्ताको बागडोर सम्हालेका मान्छेहरू जसले शिक्षक भनेको के हो, शिक्षा भनेको के हो त्यो बुझ्नु भएकै छैन है। उहाँहरू आफू नैतिकतामा, आचरणमा, एउटा अनुशासनमा बस्ने खालको हुनुहुन्थ्यो भने उहाँहरूले शिक्षकले त एउटा कालोपट्टि बाँधेर साङ्केतिक विरोध गरे पनि शिक्षकका माग पुरा हुनपर्छ कि यसरी आन्दोलन गर्न आउनुपर्ने, सडक जाम गर्न पर्ने अथवा बन्द हडताल गर्नुपर्ने त्यो अवस्था सिर्जना हुन दिनै हुँदैन नि त। शिक्षक आन्दोलनमा आउने भनेको मुलुक कति चाहिँ गलत ट्र्याकमा छ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि त।
ठिक छ, दुई तिहाईको सरकारले शिक्षकहरूको माग सुनेन, संसदमा प्रतिपक्षी दलहरू पनि छन् नि, कसैले सुनेको जस्तो लाग्दैन, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू अर्को पटक पनि सांसद हुने हो भने तुरुन्त शिक्षा ऐन ल्याउनुहोस्। जो जो अहिले सांसद माननीय हुनुभएको छ, शिक्षकहरूलाई नजिस्काउनुहोस्, शिक्षा ऐन ल्याउनुहोस्। शिक्षा ऐन ल्याउनु भनेको शिक्षकका लागि मात्रै होइन नि, दूर दराजमा कुना कन्दारामा बस्ने, हुम्लाको एउटा विकट गाउँमा बस्ने होइन, ताप्लेजुङको एउटा विकट गाउँमा बस्ने बच्चाहरूको लागि सार्वजनिक शिक्षा सुदृढ गर्ने कुरा पनि त हो नि। शिक्षा ऐन भनेको त सार्वजनिक शिक्षालाई सुधार गर्ने कुरा हो। शिक्षा ऐनको मूल स्पिरिट भनेको के हो त भन्दाखेरि संविधानको मर्म अनुसार एउटा चाहिँ समाजवादी व्यवस्था भनेको छ, निशुल्क शिक्षा र गुणस्तरीय शिक्षाको कुरालाई पनि त त्यसले उजागर गर्ने हो नि त। त्यसकारण म अनुरोध गर्न चाहन्छु, माननीय सांसदज्यूहरू रिपिट हुन चाहना छ भने शिक्षकका माग पुरा गरिहाल्नु। सिरियस।
हस्, धन्यवाद, धन्यवाद। सर एकैछिन।
हजुर नमस्कार।
नमस्कार, नाच्न आउनु भएको कि आन्दोलन गर्न?
यो आन्दोलनको हामी शान्तिपूर्ण गर्दाखेरि यो एउटा भित्रको जुन छ कलाकारिताले त्यसलाई चाहिँ शान्त पार्न सजिलो हुन्छ होइन। अनि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ र त्यसलाई हामीले सकेसम्म बढी क्रिएटिभ बनाउने कोसिस गरिरहेछौँ।
यो आन्दोलन सरकारले शिक्षकका माग पुरा गर्न नसक्नुको कारण के छ जस्तो लाग्छ?
उनीहरूमा शिक्षा बुझ्ने क्षमता छैन, शिक्षाको महत्त्व बुझ्ने नेतृत्व छैन, अनि शिक्षा नै विकासको अनि युवा पुस्तालाई देशमा राखिराख्ने मुख्य आधार हो भन्ने कुरा र उद्यमशीलता विकास गर्ने शिक्षा माध्यम हो भन्ने कुरा सरकारले ख्याल गर्दैन। अनि त्यो कारण उनीहरूमा भएको असक्षमताको प्रभाव चाहिँ हामीहरूले भोग्नु परेको हो। यसको भोगाई चाहिँ हामीले हेर्दाखेरि शिक्षकलाई परेको देखिन्छ होइन, तर वास्तवमा चाहिँ विद्यार्थीमाथि यसको सबैभन्दा ठुलो प्रभाव परेको छ। किनभने दरबन्दी बिना होइन अङ्ग्रेजी, गणित, विज्ञान जस्तो विषय चाहिँ अरू विषयका शिक्षकहरूले पढाउनु पर्ने बाध्यता छ। अनि माध्यमिक दरबन्दी एउटा पनि नभएको विद्यालयमा 10 कक्षाको 7वटा विषयहरू कसरी सञ्चालन भइरहेको छ होला तपाईँले अनुमान गर्न सक्नुहुन्छ। र त्यो शिक्षाको त्यो गति दुर्गतिबाट हामीले देशले के खोज्छ भन्दाखेरि सबैबाट 4 4 4 रिजल्ट खोज्छ होइन। योभन्दा ठुलो गैर जिम्मेवारीपन सरकारको हुन सक्दैन। त्यसकारण शिक्षालाई सही गति दिन तुरुन्त शिक्षा ऐन आवश्यक छ र त्यो शिक्षा ऐन चाहिँ विद्यार्थी मैत्री, शिक्षक मैत्री, अभिभावक मैत्री र समग्र राज्यलाई आमूल परिवर्तन दिन सक्ने शिक्षा ऐन आवश्यक छ भन्ने चाहिँ हामीलाई महसुस भयो। त्यही कारण हामी चाहिँ अहिले सडकमा छौँ।
जस्तै नेपालको शिक्षा क्षेत्रमा सरकार असफल कि शिक्षक असफल जस्तो लाग्छ?
तपाईँलाई अघि मैले भनिसकेँ, माध्यमिक विद्यालय सञ्चालन गर्छ 9-12 र त्यहाँ चाहिँ माध्यमिक दरबन्दी एउटा पनि छैन। तपाईँले डाटा हेर्नुभयो भने त्यो देख्नुहुन्छ, देशका आधीभन्दा बढी विद्यालयहरूको अवस्था त्यो छ। अनि त्यो अवस्थामा आफ्नो जिम्मेवारी केही पनि नगर्ने सरकारले, अनि हामीले चाहिँ शिक्षक अरू विषय पढाएर बस्नुपर्ने बाध्यात्मक अवस्थाबाट पनि हामीले चाहिँ रिजल्ट निकै राम्रो दिइरहेको अनुमान के अरे तपाईँले देख्न सक्नुहुन्छ। शिक्षामा लगानी अनुसार भन्दा निकै राम्रो प्रतिफल छ र 48 देख्ने प्रधानमन्त्रीले के थाहा पाउनुपर्छ भने त्यसपछि मैले के कारणले कहाँ कहाँ चुकेको कारणले शिक्षा चुकिरहेको छ भनेर उहाँले चाहिँ हेर्नुपर्ने हो नि त। सरकारले त्यो पक्षमा हेर्नुपर्ने, सरकारले आफूले दिने कुरा खोज्दैन, अनि सरकारले विद्यार्थी केन्द्रित सपोर्ट गर्दैन, सरकारले अभिभावकलाई सपोर्ट गर्दैन, सरकारले शिक्षाका थुप्रै प्रावधानहरूलाई कार्यान्वयन गर्दैन र दोष चाहिँ एक्लै शिक्षकलाई मात्रै दिन्छ। यो अवस्थामा शिक्षकहरूले अघि मैले भने जस्तै एउटा अग्रगामी शिक्षा ऐन आवश्यक छ, जसले शिक्षामा भएका सबै खाले समस्याहरूलाई एकैपटक समाधान गरोस् र बार बार शिक्षकलाई सडकमा आउने बाध्यताबाट रोकोस्।
हस्, धन्यवाद।
मेरो प्रकाश तिमिल्सिना, म तनहुँबाट, तनहुँ भीमातबाट।
घर चाहिँ तनहुँबाट काठमाडौँमा सरकारलाई दबाब दिन आन्दोलन गर्न आउनु।
हजुर, यो सरकार बहिरो भयो। हामीले शिक्षकहरूले विगतदेखि धेरै प्रकारका सम्झौताहरू सरकारसँग गरेका छौँ। सरकारसँग विभिन्न सम्झौताहरू सरकारलाई थाहा पनि छ, तर यो बहिरो रूपमा आफूले गरेका क्रियाकलापहरू, आफूले गरेका जुन सन्धि सम्झौताहरू छन् त्यो कार्यान्वयन नगरेको कारणले गर्दा यो सरकारलाई कानसम्म पुग्ने गरी सुनाउनको लागि हामी यहाँ फेरि पनि पटक पटक रूपमा आउनु परेको छ।
जस्तै विगतमा पनि तपाईँहरूले आन्दोलन गर्नुभयो, अलिअलि सम्झौता भयो, कार्यान्वयन होला भन्ने आश्वासनमा बस्नुभयो, केही भएन। फेरि अहिले यत्रो शक्ति प्रदर्शन नै भन्नुपर्छ यसलाई, यति शिक्षकहरू आन्दोलनमा उतार्नु भएको छ, यो कसलाई सुनाउन? सरकारले तपाईँहरूको कुरा सुन्दैन।
हामी सरकारले गरेका सन्धि सम्झौताहरू हामीलाई लाग्छ बाआमाले भनेका केही कुराहरू छोराछोरीले मान्नुपर्छ। छोराछोरीले आफ्ना आवश्यकताहरू बाआमालाई सुनाउँछन् र बाआमाले उसका आवश्यकताहरू छोराछोरीलाई पुरा गर्छु भन्ने आश्वासन दिन्छ र केही समय पश्चात पुरा पनि गर्छन्। हामीलाई पनि लाग्छ हाम्रो अभिभावक भनेको नेपाल सरकार हो। नेपाल सरकारले गरेका सन्धि सम्झौताहरू चाहिँ हामी मार्फत, हाम्रो आफ्ना छोराछोरी मार्फत पुर्याउन सक्नुपर्छ र यो शिक्षक सेवा जुन छ यसलाई चाहिँ राष्ट्रको सबैप्रति सबै नागरिकहरूले चाहिँ म शिक्षक हुन्छु भन्ने खालको पेसाप्रति लानुपर्छ भन्ने खालको जागरणको लागि चाहिँ यो नयाँ शिक्षा ऐन आवश्यक छ। त्यसको लागि नै हामी पटक पटक रूपमा चाहिँ यो काठमाडौँसम्म हामी देशका विभिन्न ठाउँबाट चाहिँ यहाँ आउनु परेको छ।
हस्, धन्यवाद।
मेरो नाम विजय आचार्य, म तनहुँबाट नेपाल शिक्षक महासङ्घ तनहुँको सचिव पनि।
जस्तै यो आन्दोलन छ नि तपाईँहरूको, हरेकपल्ट गर्नुभयो फेरि गर्दै हुनुहुन्छ। अबको आन्दोलनलाई निर्णायक भूमिकामा लग्ने जुन तपाईँहरूको छ नि निर्णय छ, यो आन्दोलनले के तपाईँहरूको अब माग पुरा होला?
हामीले यति मात्रै माग हो, अरू केही पनि छैन। नेपालको संविधान 72मा जारी भए पछाडि जुन संविधानले दिएको 3 वर्षभित्र ऐन नियम का निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने थियो, त्यसैको लागि हामी शिक्षाको मात्र नभई समग्र सार्वजनिक शिक्षा प्रणालीको सुधारको निमित्त हामी काठमाडौँ केन्द्रित आन्दोलनमा आउन बाध्य भएका छौँ। जुन 72मा संविधान जारी भएपछि 3 वर्षभित्र बन्नुपर्ने यो ऐन अहिलेसम्म पनि 28 सालको ऐनलाई टालटुले प्रविधिबाट यहाँ ल्याइएको छ, जसले समग्र सार्वजनिक शिक्षा प्रणालीमा 3 तहको सरकारको स्पष्ट कार्यदिशा र त्यसले कसरी एउटा शिक्षा प्रणालीलाई लैजाने, कुन मार्गदर्शनमा कुन दिशामा अगाडि बढाउने भन्ने कुरा एउटा अन्यल छ। त्यो अन्यल चिर्दै समग्र शिक्षक, विद्यार्थी र अभिभावकको हितमा र आगामी हामीभन्दा पछाडिका पनि कैयौँ एउटा पिँढी विद्यार्थीको एउटा जुन हिस्सा छ, त्यो विद्यार्थीको पिँढी पनि हाम्रो अवस्थामा आइपुग्दा समग्र शिक्षा प्रणालीमा आकर्षण गरेर एउटा शिक्षक हुने खुसी साथ सम्मानसहित पहिलो रोजाइको पेसा शिक्षण पेसा हो भन्ने जुन आकर्षणको निमित्त एउटा सार्वजनिक शिक्षा प्रणाली सुधारको निमित्त शिक्षा ऐन तत्काल जारी गर्नुपर्नेछ। र शिक्षा ऐनमा चाहिँ हामीले भनिसकेका छौँ, यहाँभन्दा अगाडि हाम्रो आन्दोलन मात्र एउटा माग छ, यसभन्दा अगाडि भएका जति पनि सम्झौता छन्, जति पनि सहमति छन्, त्यो सहमतिलाई संविधान त सहमतिका बुँदाहरूलाई समेटेर तत्काल ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो यो काठमाडौँ केन्द्रित आन्दोलनको यो अन्तिम लडाइँ हो। हामी शिक्षा ऐन लिएर मात्र यो सडकबाट हामी जाने उद्घोषका साथ काठमाडौँ आएका छौँ।
शिक्षकहरू पनि दलगत राजनीतिमा छन् भन्ने कुरा पनि छ, के भन्नुहुन्छ यो विषयमा?
यसमा तपाईँ सरासर झुट हुनुहुन्छ। नेपाल शिक्षक महासङ्घ एउटा आधिकारिक ट्रेड युनियन हो, जसले शिक्षकको एउटा पेसा सँग आबद्ध रहेका समस्याहरूको एउटा वकालत गर्छ र सँगसँगै समग्र शिक्षा प्रणाली र शैक्षिक गुणस्तरको एउटा महाअभियानमा एउटा हातेमालो गर्ने एउटा साझा संस्था नेपाल शिक्षक महासङ्घ, जुन एउटा यो सडक आन्दोलनको एउटा अगुवाई र यो आन्दोलनको एउटा आयोजक रहेको छ। यसमा कुनै हामी पहिलो हाम्रो पार्टी भनेको शिक्षक हो, हामी यति मात्रै चिन्दछौँ, हामी कुनै पनि पार्टी चिन्दैनौँ। काङ्ग्रेस, एमाले, माओवादी अथवा क्रियाशील जुनसुकै पार्टी, हामी शिक्षकको कुनै पनि पार्टी छैन। हाम्रो पार्टी एउटा मात्रै छ, शिक्षक हो र हाम्रो एउटा मात्रै काम, प्रमुख काम हो हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउने, हाम्रो कक्षा कोठामा गएर पढाउने हाम्रो काम हो, हाम्रो पार्टी शिक्षक हो। अरू
धन्यवाद।
निशा कुमारी नुइतेर, मोतरी जिल्ला, भङ्गा नगरपालिका 5, अनिखेरि श्री जनता आधारभूत स्कुलबाट आएको।
जस्तै यो अवस्थामा सडकमा आउनु भएको छ, के छ समस्या तपाईँको?
हाम्रो माग सरकारले पुरा गर्नुहुन्न, अनि सानो पैसाले पुग्दैन, 12,000ले हाम्रो पेट पनि भर्दैन, काम धेरै हुन्छ। अनिखेरि माग पुरा गर्नको लागि निजामती सर सुविधा सबै पेन्सनहरू सबै होस्, अनिखेरि यो शिक्षा लागू ऐन लागू होस्। अनिखेरि जुन निजामती कर्मचारीलाई सुविधा सेवा पेन्सनहरू सबै पाइन्छ, हामीलाई पनि पाओस्। निजामती सर हस्पिटलहरू पनि हामीलाई चाहियो, हाम्रो पनि उपचार हुनु पर्यो। मन्त्रीहरूको उपचार हुन्छ फ्रीमा, हामीहरूको उपचार हुँदैन, हामीले पैसा तिर्नुपर्छ। अनिखेरि त्यो सबै सुविधा हामीलाई चाहियो। अनि
सरकारले तपाईँहरूको माग पुरा नगर्नुको कारण के हो? सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई आफूलाई नै पुग्दैन भनेपछि हामीलाई कहाँ गर्नु छ? सरकारको भारतको मन्त्रीको 2 लाख भत्ता छ, तलब छ, यहाँको 4 लाख छ, उहाँलाई नै पुग्दैन भने हामीलाई दिनुहुन्छ? हामीलाई कहिले पनि दिनुहुन्न। अनि राज्यले हामीलाई उहाँहरूको भत्ता खान राज्यले ठेक्छ, हामीहरूलाई दिनलाई राज्यले ठेक्दैन भन्नुहुन्छ।
तपाईँले भन्न खोज्नुको सरकार नै भ्रष्ट छ।
हजुर, सरकार ठिक भएको भए हामी यति आन्दोलनमा उत्रिएको जनताहरूलाई हेरिहाल्नुहुन्छ नि। आजसम्म योभन्दा पनि अगाडि हामी आन्दोलनमा आएको थियौँ, हाम्रो केही लागू भएन। अहिले पनि हाम्रो लागू हुन्छ हुँदैन, तर नभइकन हामी जाँदैनौँ,
योपालि अब तपाईँहरू माग पुरा गरेरै जाने।
जाने हो।
हस्, धन्यवाद।
नमस्कार, म रामप्रसाद ढकाल, नेपाल शिक्षक महासङ्घ सङ्घीय समितिको उपमहासचिव, पाल्पाको शिक्षक।
घर कता हो? पाल्पा है।
हजुर,
शिक्षकप्रति प्रधानमन्त्रीले दिएको जुन अभिव्यक्ति छ नि, त्यहाँबाट शिक्षकहरूले के कुरा चाहिँ प्रश्न बुझ्छन्?
सम्माननीय प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्तिबाट हाम्रो शिक्षक समुदाय असाध्यै दुखी छ। उहाँको सचिवालयले उहाँलाई कुन इन्फर्मेसन दियो, कस्ता तथ्याङ्कहरू दियो, उहाँले जुन बोल्नुभयो त्यसको अगाडि र पछाडिका कुरा र सन्दर्भहरू त हामीले सुन्न पाएनौँ। तथापि जोरपाटीको एउटा मेडिकल कलेजमा दिएका कुराहरूमा यी शिक्षकहरूलाई किन स्थायी गर्ने, किन तलब बढाउने भन्ने र हाम्रो जुन समुदायमाथि उहाँले बोलेको, लक्षित गरेर बोलेको कुरा छ, त्यो भनाइप्रति हामी दुखी छौँ र उहाँले त्यो सच्याउनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सरकार किन लाचार शिक्षकका मागहरू सम्बोधन गर्न चाहिँ देखिँदैन।
मुलुकमा ठुल्ठुला राजनैतिक परिवर्तन भए। तपाईँले 46 सालको परिवर्तनपछि 47 सालमा संविधान आयो, 62-63को परिवर्तनपछि 63 सालमा अन्तरिम संविधान आयो, 72 सालमा संविधान आयो। तर तीन तीनवटा संविधान आउँदाखेरि पनि यो सरकारले हामीलाई एक थान शिक्षा ऐन दिन सकेन। हामी 28 सालको राजा महेन्द्रले लालमोहर लगाएको शिक्षा ऐनबाट साक्षी छौँ, जुन दुःखद कुरा हो। त्यसो हुँदा राजनीतिक दल र सरकार शिक्षकका माग र मुद्दाप्रति चाहिँ गम्भीर बन्न सकेन। त्यसो हुनाले हामीले विगतका सम्झौता र सहमतिलाई कार्यान्वयन गराउनको लागि फेरि अनिश्चितकालीन आम हडताल घोषणा गरेर हामी सडकमा बाध्य भएका छौँ।
जस्तै सरकारले राजाले ल्याएकै शिक्षा ऐनमा टेकिरहेछ, गणतन्त्रमा चाहिँ शिक्षा ऐन नल्याउन सक्नुको कारण चाहिँ के रहेछ?
त्यहाँ विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छन्, विभिन्न इन्ट्रेस्ट ग्रुपले आफ्ना स्वार्थहरू बाजिएका छन्। संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर लेखिएको छ, संविधानको मौलिक हकमा चाहिँ निःशुल्क र अनिवार्य शिक्षा भनेर लेखिएको छ। त्यसै गरेर अनुसूचीका कुरा छन्, नीति र कार्यक्रमका कुरा, नीति र सिद्धान्तमा लेखिएको छ। तर व्यवहारमा चाहिँ अहिले वास्तवमै चाहिँ दुई खाले शिक्षा छ। त्यो दुई खाले शिक्षाको अन्त्य हुनुपर्छ। 17 थरीका शिक्षकहरू छन्, ती एकै किसिमको स्थायी शिक्षक हुनुपर्छ। वर्षौँदेखिका माग र मुद्दाहरू थाती छौँ। जसो तपाईँलाई म बताउँ, 50 सालमा मास्टर डिग्री गरेर उच्च माध्यमिकमा पढाउने साथी अहिले घर न घाटको स्थिति छ। उहाँको माग पुरा छ। 62-63 पछि रातमा काम गर्ने अहिले 40,000को सङ्ख्यामा रातको साथीहरू हुनुहुन्छ, उहाँको माग र मुद्दाहरू सम्बोधन हुन सकेको छैन। 70 सालभन्दा पछि नियुक्त गरेका चाहिँ प्राविधिक धारका शिक्षकहरू प्रशिक्षकहरूको पेसागत हकित र अधिकार सुरक्षा छैन। 35,000को सङ्ख्यामा कार्यरत चाहिँ इसिडी बाल विकास दललाई शिक्षकै भनेको छैन। उहाँहरूको त्यति नै सङ्ख्यामा रहने विद्यालय कर्मचारीहरूको माग पुरा हुन सकेको छैन। स्थायी शिक्षकहरूको टाइममा प्रमोसनका कुरा छैन। सेवा शर्तमा चाहिँ विभेद छ, ग्रेडमा विभेद छ, तलब स्केलमा विभेद छ। यी तमाम कुराहरूलाई मिलाउने गरी विगतमा हामीसँग सम्झौता भएको छ। त्यो सम्झौता अनुकूलको शिक्षा विधेयक ल्याउनको लागि हामी बाध्य भएर सडकमा आएका छौँ।
हस्, धन्यवाद। शिक्षकहरू नै आफूलाई अन्याय भयो भन्दै सडकमा आएका छन्। एकपटक सोचौँ त नेपालको शिक्षा क्षेत्रको अवस्था कस्तो होला? सरकारले यो विषयमा कुनै ध्यान दिएको देखिँदैन। सरकारले शिक्षा क्षेत्रमा गैर जिम्मेवारी भूमिका खेलेको स्वयं शिक्षकहरूकै आरोप छ। शिक्षा क्षेत्रमा देखिएका अव्यवस्थित झन्झटहरूलाई समाधान गरेर शिक्षालाई सिपमूलक बनाउन सरकार स्वयं लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।